11 बजेसम्म को सुत्छ? मेरो श्रीमानज्यू सुत्नुहुन्छ। अब म उठाउँछु के गर्नुहुँदैछ।
अनि यस्तो दानो नजानु छ।
Everyone, good morning. Welcome back to my channels again. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु साथीहरू। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ अनि मस्त हुनुहुन्छ। म पनि सेम छु साथीहरू। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो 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 क्लियर छ नि। आज चाहिँ मैले बिहानै उठेँ, लुगा सुगा धोएँ, नुहाएँ, नानीलाई नुहाइदिएँ शनिबार होइन। अनि बल्ल चाहिँ 9 बजीतिर चाहिँ खाना बनाउन रेडी गर्दैछु। सब्जी बनाइसकेँ मैले, हिजो बेलुकाको दाल थियो, सब्जी थियो, अनि बनाइसकेँ। फेरि अहिले साग भुटेँ, आलु भुटेँ, हिजो बेलुकाको मासु अलिकति यति उब्रेको थियो नि त त्यही। अनि खाना पाक्दैछ साथीहरू। त्यही हो, आज चाहिँ तपाईँहरूको दिन कसरी सुरुवात भयो? मेरो चाहिँ यसरी नै भयो साथीहरू। कस्तो मजाको क्लियर क्या, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त कस्तो। मैले लुगाहरू पनि सुकाएँ, यता पनि धोएको छु लुगाहरू होइन, लुगाहरू पनि सुकाएँ। आज चाहिँ एकदमै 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 सफा छ, दसैँ आए जस्तै लागिरहेको, 3-4 दिन पछाडि घाम लागेको कि, त्यही भएर साथीहरू मेरो चाहिँ खाना पनि पाकिसक्यो। अब चाहिँ हामी आमा छोरा खाना खान्छौँ अनि अरू काम गर्दै गर्छौँ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू देख्न सक्नुहुन्छ, बिहानको 11 बजेसम्म को सुत्छ? मेरो श्रीमानज्यू सुत्नुहुन्छ। अब म उठाउँछु के गर्नुहुँदैछ। बाबा, बुढो, बुढो, बाबा खाना खान उठ्नु न। अघि चिया खाने बेला उठाएकोदेखि यस्तै हो। हामी खान्छौँ ल, तपाईँ एकछिनमा उठेर खानु ल, नानीलाई भोक लाग्यो अरे। उहाँ चाहिँ हुनुहुन्छ, यता चाहिँ भोक लागेको मान्छे होइन साथी। साथीहरू म र नानी चाहिँ त्यही हो साथीहरू, म र नानी चाहिँ खाना खान्छौँ होइन, नानी र म चाहिँ खाना खान्छौँ। बाबा चाहिँ उता मरौमा जानुभएको छ नि त, तल छिमेकी अझ खस्नुभयो। अनि नानीको बाबा चाहिँ मरौमा जानुभएको, राति आउनुभएको थियो। अनि आज शनिबार टेम्पो पनि खासै, अटो पनि खासै चल्दैन नि त। अनि त्यही टिपको मान्छेहरूले, कन्ट्याक्टको मान्छेले फोन गर्नुभयो भने हो, नत्र फेरि आज कन्ट्याक्ट छैन नि त। त्यही भएर साथी नानीको बाबा सुत्नु भएको छ, हामी चाहिँ डिस्टर्ब गर्दैनौँ किनभने राति आउनुभएको थियो नि त। अब छरछिमेकमा त जानै पऱ्यो नि होइन साथीहरू। त्यही हो, नानी र म चाहिँ अब खाना खाँदैछौँ, हेर्दै गर्नु होला हाम्रो खानामा के के छ। आज मैले सबै मिक्स गरेर बनाएको छु। यहाँ हेर, चिची होइन, आलु, साग, दाल एकै ठाउँमा हालेर बनाएको छु, खानुपर्छ ल, एम्मे हुन्छ ल। ल है साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ, हेर्नु होला है त। क्यामेराम्यान पुकुलु, पुकुलु यो टोपी सुहाइन। आथा पोलो, ओ my God, कति ठुलो थाल छ। हाम्रो चाहिँ यहाँनिर आलु छ, यो चाहिँ चिची हो, यो चाहिँ साग हो, यो दालमा पनि सबै एकै ठाउँमा होइन पुकुलु। एम्मी छ, म सेलाइदिन्छु। एम्मी छ कि छैन भन, एम्मी छ? ओ my God, खाएकै त छैन बिचराले। त्यही हो साथीहरू, साइडमा पानी लिएर बसेछिन् पुकुलु। ल है त मेरो युट्युब फ्यामिलीहरू, म चाहिँ कति पनि ढिला नगरी म चाहिँ माम खानु जाँदैछु। बिहान नुहाइ धुवाइ सरसफाइ लुगा सुगा धुवाइले एकदमै भोक लागेको छ होइन, अन्नको अगाडि भोक लागेको छ चाहिँ भन्नु हुँदैन अरे, मम्मीले हामीलाई सानोदेखि सिकाउनुहुन्थ्यो, पाप लाग्छ। हामी चाहिँ अब खाना खानु जाँदैछौँ। त्यही हो युट्युब फ्यामिलीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि खानासाना खाएर चाहिँ म यहाँनिर कुचो लाउँदैछु। अनि कुचो लाएर चाहिँ अब जुठो भाँडा गरेको छुइनँ, किनभने मेरो भाँडा धुने साबुन छैन नि त, सकियो क्या ठ्याक्कै। हिजो सकिएको थियो, बिहान चाहिँ अलिअलि घाँसर घुसुर पारेँ होइन। अनि अब चाहिँ नानी र म लुगा धुने साबुन पनि लिन जानुपर्ने छ। अघि बिहान लुगा धोएर नुहाएर थन्केको लुगाहरू छ क्या, भिजाएको लुगाहरू छ। लुगा धुने साबुन र भाँडा धुने साबुन लिन जान्छौँ नानी र म। अनि आएर लुगा सुगा धुन्छौँ साथीहरू। अनि के गर्छौँ हेर्दै गर्नुहोला अन्तिमसम्म। ल है साथीहरू, हामी चाहिँ घरको कामसाम सकाएर होइन, सनाक सुनुक सकाएर हामी चाहिँ अब पसल हिँडेको, साबुन किन्नुलाई धन्दा पनि गरेको छुइनौँ होइन। अलिकति भिडियो सिडियो बनायौँ, टिकटकमा कमेडी भिडियो बनाउँछु नि त, मलाई कस्तो रहर लाग्छ क्या कमेडी बनाउनु।
एकछिन ल, हस्, अनि म भन्छु। अनि हामी चाहिँ साबुन लिनु जाँदैछौँ होइन, हामी चाहिँ घर सरसफाइ गरेर साबुन लिनु जाँदैछौँ साथीहरू। आज चाहिँ फेरि घाम लाग्यो भने मक्ख परेर अब फेरि अर्को ताल लुगा धुनु पऱ्यो, एक ताल बिहान धोएर फेरि अर्को ताल लुगा धुनु पऱ्यो भनेको त यस्तो चिसो भइसक्यो कि अब साबुन लिएर आउँछु, भाँडा धुने र लुगा धुने। अब भयो भने लुगा धुने पनि धुन्छु, लुगा पनि धुन्छु, त्यो भिजाएको चाहिँ अरू चाहिँ भिजाउँदिनँ, अब चिसो छ यस्तो। अनि के भन्छ अरे भाँडाहरू धुन्छु, अनि पैसाहरू उब्रो भने खाजा साजा पनि लिएर आउँछौँ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, कमेन्टमा प्रतिक्रिया दिनु होला। मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू कस्तो चाहिँ म भिडियो बनाउँ होइन, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई। फेरि भिडियो बनाउने वातावरणै छैन क्या साथीहरू, नानी स्कुल नजाँदा त यहाँ हेर्नु न। फेरि मैले क्यामेरा अफ गरेको बेला बोल्दैन, फेरि क्यामेरा अन गरेको बेला मात्रै बोल्ने हो क्या सानो। त्यही छ, त्यही हो, ठिकै छ आफ्नो। यस्तो यस्तो ए आयो त, सेम सेम होइन।
अनि बाबा नि त जानुभयो।
बाबा होइन हौ, बाबाको गाडी होइन हौ, होइन। चटपटेको मुखबाङ गर्न आएको नानी र म त नानी त बनाना पो खान्छु भन्छ हौ। तिमी चटपटे खाँदिनौ किन? पिरो हुन्छ। ए माथि चोकको पसलमा चाहिँ चटपटे खान आएको साथीहरू, हामी डेली कस्टमर हो यहाँको।
बनाना।
स्कुल छुट्टी हुँदा पनि छोडेन साथीहरू, हामी खाँदैछौँ है। मेरो भ्युवर्सहरूलाई खुसी अनि छ छैन होला हामी त
2 किलो।
त्यही हो साथीहरू, नानी र म चाहिँ खाजा साजा खाएर सामान किनेर घर फर्किँदैछौँ साथीहरू। खासमा नै साथीहरू हामी चाहिँ चटपटे खाने साबुनहरू लिएर आउने भनेको, उसले चाहिँ चटपटे खाएन, बनाना खायो, के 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 खायो होइन, चुइगम सुइगम खायो। त्यही हो साथीहरू, अब चाहिँ हामी सामान लगेर घर जाँदैछौँ। घरमा गएर कन्टिन्यू भाँडा धोएर लुगा धुनु पर्नेछ साथीहरू। त्यसपछि फेरि हामी घरको होममेड खाजा बनाउनेछौँ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो बाँकी के अरे भिडियोहरू अन्तिमसम्म जोडिँदै गर्नुहोला मेरो प्यारा प्यारा भ्युवर्सहरू। म चाहिँ नि एक गिलास पानी खान्छु। अब चाहिँ एकछिन लुगा धुनु पऱ्यो होइन, अनि चाहिँ नि भाँडा मस्केर लुगा धोएर अब म प्याज रोप्छु, किनभने चिसो हुस्सु आउनु थालिसक्यो। पानी नाटक गर्दै त नानी लडो, अनि मैले नहेर्नु त चुप्पो लगाएर हात टकटकाउँदै त हेरेपछि गर्दो रहेछ। जाडो जाडो पो भयो त हौ। बेबी जाऊ अब उयो लाऊ, जाऊ सानो टोपी लाऊ जाऊ। आज चाहिँ हामीले खाजा खानु परेन, उतैदेखि खाजा खाएर आएको थियौँ बगैँचादेखि नै। त्यही भएर साथीहरू आज चाहिँ खाजा नपकाइकन आज चाहिँ काम गर्दैछौँ। सरकी खाने हो तिमी। नुहाइदिनु हो, नुहाइदिनु पऱ्यो हो भाइलाई। काम हो त त्यो पानीले भिजिसक्यो यस्तो जाडोमा कोइला कर कोइला रहेर हेर चुलोमा धुन्छ अब। मैले चाहिँ नि लुगा धोइसकेँ होइन, यति चाहिँ लुगा धोएँ, यो चाहिँ लुगाहरू होइन, यति चाहिँ लुगा धोइसकेँ साथीहरू। यो मैले बिहान पनि एक लट लुगा धोएको क्या, अनि यो चाहिँ कोही नुहाउँदाखेरि नानीको मेरो फेरि नुहाउँदाखेरि क्या, अनि फेरि अब सुक्दैन होला भनेर बाक्लो लुगा चाहिँ एक दुईवटा धोएको थिइनँ, त्यो पनि अब सुक्छ जस्तो लाग्यो धोएको। के गर्नु यता त्यता यता त्यता कुद्दा कुद्दा के के गर्दा गर्दा यति राति भइसक्यो साथीहरू। यति बेला चाहिँ मैले लुगा धोइसकेँ। आज त्यही हो, मैले चाहिँ नि खाना बसाएँ, दाल बसाएँ, अब सब्जी बनाउँदैछु। अब चाहिँ बाहिर रात पऱ्यो नि त, म बाहिरको बत्ती बाल्नु जाँदैछु। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने नि साथीहरू, एउटा अचम्मको कुरा भने हाम्रो घरको बाहिरको बत्ती बाल्नुलाई मैले कसरी बाल्छु त ल, कसरी बाल्छु, कति कति चाहिँ फिटको छु होला त म। यहाँ अँध्यारो छ ल साथीहरू, अँध्यारो छ होइन। यहाँनिर देख्नुहुन्छ साथीहरू, यो चाहिँ बत्तीको स्विच हो होइन। यहाँनिर चाहिँ यो डबल कुर्सी छ, अनि म चाहिँ यहाँ चढ्छु साथीहरू, अनि चाहिँ पाट्ट बाल्छु है त। त्यही हो साथीहरू, मैले चाहिँ त्यही तरिकाले बत्ती बाल्छु। धेरै होचो होइन, धेरै होचो हुनु पनि एकदमै एकदमै के भन्छ अरे, एकदमै गाह्रो कुरा रहेछ। म चाहिँ ठ्याक्कै 5 फिट मात्रै छु, 5 फिट छु भन्दा पनि 5 फिट चाहिँ पुगेको छैन, 1 इन्ची कम छु। अब त्यसलाई कति भन्छ नि त चाहिँ थाहा छैन। 5 फिट पनि छैन। त्यही भएर मलाई सानो सानो कुराहरूले एकदमै धेरै गाह्रो हुन्छ, सानो सानो कुरा म होचो भएको कारणले होइन। त्यही साथीहरू, म चाहिँ अब भिडियो यहीँ इन्ड गर्न चाहेँ। यदि मेरो भिडियो कस्तो लाग्छ साथीहरू, यदि राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो लाग्छ भने नराम्रो दिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। आशा छ तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भने फेरि पनि भोलि नयाँ दिन र नयाँ भिडियोका साथ उपस्थित हुनेछु साथीहरू। बाई बाई। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching video.